हाम्रो क्रान्तिकारी त्यस समयका अनि आजसम्म युवा कवि है, जसले हाम्रो जमिनको वास्तविकतालाई छर्लङ्ग पारेर हाम्रो अवस्थालाई, जुन हाम्रो दलित र पीडित जातिको अवस्थालाई छर्लङ्ग पारेर कविताहरू कोरिकन हाम्रो जातिलाई सचेत बनाउने 86 सालभन्दा अगाडि एउटा जिम्मेवारी नै लिनुभएको थियो उहाँले। उहाँ विकास गोतामेज्यूको आज 68औं जन्मदिन भएकोले हामी आज हाम्रो यो क्रामाकपा अफिसमा पनि उहाँको जन्म जयन्ती पालन गर्न लागिरहेछौँ। सर्वप्रथम सभाको हामीले आज त्यो विशेष अब साधारण सभा हामीले गरेका छौँ, कारण किनभने अहिले जुन कोभिड-19को पेन्डेमिक अवस्था जुन छ यसलाई ध्यानमा राखेर र आजको सभामा हामी विकास गोतामेजीको स्मरण गर्दै, उहाँको जन्मदिनको स्मरण गर्दै आजको सभा हामी सुरु गर्छौँ। र आजको सभाको विशेष गरी सभापति एउटा हामीलाई चाहिन्छ नै है कुनै पनि सभा गर्दाखेरि। र आजको हाम्रो सभाको सभापति हामी यहाँ म हाम्रो गोविन्दज्यूको नामलाई म प्रस्ताव राख्दैछु।
उहाँले दिनुभएको प्रस्तावलाई म सही देश स्वागत गर्दछु।
र विशेष गरी हामी एउटा नयाँ युथ भन्दाखेरि उहाँको विषयमा धेरै कुरा जान्ने हाम्रोमा अग्रज साथीहरू हुनुहुन्छ। र सर्वप्रथम उहाँको जन्म जयन्तीको उपलक्ष्यमा आज उहाँलाई सर्वप्रथम धुपबत्ती बालेर साथै खदा अर्पण गरिकन उहाँलाई हामी सम्मान जनाउनेछौँ। सर्वप्रथम हाम्रो क्रामाकपा केन्द्रीय प्रवक्ता गोविन्द छेत्री, हाम्रो केन्द्रीय कमिटी सदस्य शेखर छेत्रीको अनि अफिसको हाम्रा केन्द्रीय सदस्य हाम्रा एसबी सुब्बाको बाहुलीबाट हामी यहाँनिर दीप प्रज्वलन साथै खदा अर्पण हामी गर्नेछौँ। हाम्रा यहाँ अतिथि साथीले आउनुभएको छ, भरतज्यूबाट खदा अर्पण हामी गर्न चाहन्छौँ। साथमा हाम्रा टाउन कमिटीका हाम्रा सदस्य सुदन छेत्रीको मार्फत, सुदन दाहालको मार्फत। हाम्रो एज अनुसारले पनि अनि हामीलाई व्यक्तिगत तौरले पनि विकासजीको सन्दर्भमा धेरै कुरा हामीलाई थाहा छैन। हामी त सिर्फ उहाँको कतिपय कविताहरू पढेर है, सानोमा हामीले वनभात भन्ने कविता हामीले स्कुलमा पढेका थियौँ होइन। ठुलो भएपछि जब हामीले बुझ्दै गयौँ रगतका रेखाहरू, नवीनतम कविताहरू भन्ने पुस्तकहरू पढेरै मात्र हामीलाई अलिअलि ज्ञान छ। र उहाँको विषयमा धेरैभन्दा धेरै ज्ञान हुने हाम्रो माझमा उहाँसँगै हिँड्नुहुने है हाम्रो पार्टीको प्रवक्ता श्री गोविन्द छेत्रीज्यू हुनुहुन्छ। र विशेष गरी हामीले यो भव्य रूपमा मनाउनको निम्ति हामीले तयारी थियौँ।